हेलो साथीहरू, नमस्ते नमस्ते नमस्ते। तपाईहरुलाई स्वागत छ राज छेत्रीको युट्युब च्यानलमा। साथीहरू, आज तपाईहरुले मलाई कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, निकै आरामका साथ हेर्दै हुनुहुन्छ होला भन्ने मैले पूर्ण भगवानसँग विश्वास गरिरहेको छु। साथीहरू, आज चाहिँ अब यो कामबाट अलिकति बाहिर निस्किएर अब एकजना आफ्नै आफन्तको यहाँ चाहिँ एउटा व्रतबन्धको कार्यक्रम रहेको छ। त्यो व्रतबन्धको कार्यक्रममा सहभागी हुन जाँदैछौँ हामी, यो झारखण्ड टोलको सबै आफन्तहरू मिलेर। अब त्यहाँ जाँदाखेरिकोदेखि लिएर सबैको यो व्रतबन्ध कसरी हुन्छ, यो मगर समाजको व्रतबन्ध हो, यो छेवर भन्छ, त्यो चाहिँ भिडियो म तयार गर्छु। कस्तो लाग्छ हेरेर प्रतिक्रिया, लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला भन्दै अब लागौँ है त व्रतबन्ध कार्यक्रममा। व्रतबन्ध चाहिँ यहाँ होइन, व्रतबन्ध चाहिँ उहाँ हाम्रो नवलपुर जिल्लाको देवचुली नगरपालिकाभित्रको माथिपट्टि रामबास भन्ने ठाउँमा हो। हामी त्यहाँ जाँदैछौँ है, एउटा गाडी नै रिजर्भ गरेर जाँदैछौँ। अगाडि बढौँ है त साथीहरू। ल साथीहरू, जाने चाहिँ यही गाडीमा हो। यसैमा सट्ट लागिन्छ। यत्रो गाडी रिजर्भ गरेर यहाँको मान्छे सर्लक्क देवचुलीको रामबासमा पुगिन्छ है साथी हो, छेवरको लागि। कान्छा हो कान्छा, ठिक छ नि त?
ठिक छ एकदम।
ल मेरो आफ्नै भदैनीको श्रीमान कान्छा। ल ड्राइभर साहबले चस्मा लगाएर अगाडि बढिसक्नुभयो। मान्छे भर्खर स्टार्ट हो यहाँबाट, अब भरिन बाँकी छ, माथि पुग्दाखेरि भरिन्छ, अलि माथि जानुपर्छ। आज छेवरको चाहिँ मेन कपाल काट्ने मामा चाहिँ उहाँ मिनबहादुर राणा मगर, मेरो ठुलो चाहिँ जेठा
ए आज त मगरमा झऱ्यो नभन्दा त्यो त के अरे
के अरे मेरो ठुलो चाहिँ जेठानको छोरा, उसकै बहिनीको छोराको छेवर व्रतबन्ध। ल है साथीहरू, छेवरतिर लैजाने सगुन लोड गर्दै, छेवरतिर लैजाने सगुन लोड गर्दै, लोड गरेर सिद्धो पछाडि डिकीमा राखियो। नमस्ते जय नेपाल सर। ल मेरो चाहिँ यो कान्छो सालोको छोरो, के अरे नाम सुप्रिम राणा मगर। ल गाडी स्टार्ट भएर अगाडि बढ्दैछौँ है हामी छेवरको लागि। अब गाउँबाट हिँड्दैछ, यहाँको मान्छेहरू चाहिँ सबै जम्मा भएर अगाडि बढिसक्यो, हिँड्दैछौँ हामी। हिँड्दैछ, ल अगाडि जाउँ, ल जाउँ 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 जाउँ, अगाडि बढ्यो अगाडि बढ्यो, जाउँ जाउँ, ल ल यो घुम्तीमा। ल व्रतबन्धको स्थानमा आइपुग्यो हामी। मान्छे हाम्रो टोलीहरू झर्दैछन्। अब यो छेवर है छेवर। ल यही हो, गेट तयार भइसकेको छ। यो गेटबाट हामी अगाडि जान्छौँ। ल देवघाटबाट आएको दिदीबहिनीहरू आफन्तहरू गाडीबाट झर्दै हुनुहुन्छ अझै पनि। ल अब यहाँ सगुन चाहिँ निकाल्ने काम हुँदैछ, फेरि यता निस्किँदैछ। छेवरको लागि पुरै सही सजावट भइसकेको छ। अब मामाहरू भित्र जानुभयो। ल सबैलाई नमस्ते नमस्ते, सबैजनालाई नमस्कार। ल हामी उताबाट आएको टोलीहरू यहाँ एकछिन टाइम समय नभएको हुँदाखेरि रेस्ट गर्दै एकदम तयारी छ छेवरको। यहाँ पाक्दैछ यो के को पाक्यो हजुर? यो पाकिसक्यो है, एउटा पनि बन्दैछ होइन? ल एकदम राम्रो तयारी छ एकदम। हजुर
कुखुरा मासु लोकल।
ए ल ठिक छ, तयारी भइसक्यो यता भात पनि। ल
उता ठुलो सेप भयो उता।
हस् ल हस् ल,
खिचु खुर्सानी
एकदम टेस्टी बन्दैछ है। ल हेर्नु है,
टमाटर
सरसफाइ काम पनि हुँदैछ यता। दिदीबहिनीहरू सबैजना आफन्तहरू मिलेर गाउँले समाज एकदम मिलेर काम हुँदैछ। यता भित्र काम हुँदैछ यता पनि। ल नमस्कार है सबैजनालाई, नमस्ते सबैलाई नमस्कार। ल यता अचारको काम पनि हुँदैछ, यी बन्दैछ, एकदम मसिनो पारेर काटेर अचार बनाउँदै हुनुहुन्छ। मिठो सेलरोटी पाकिसकेको छ, सेलरोटी पनि तयार छ। अब यहाँ खानाको लागि डेकोरेसनको लागि चट्ट हेर्नु त यसरी रेडी भइसकेको छ। अब उता टिकोको काम सुरु भएपछि उता खानाको पनि सुरु हुन्छ। यहाँ बसेर उताबाट आउने टोलीहरूले चाहिँ अनि रेस्ट गर्दै हुनुहुन्छ, चिसो लिँदै हुनुहुन्छ।
10 उसमा कि ट्याक्कै 10-5 ट्याक्कै च्याट्टा काट्ने त ल्याएर जाने, 10 बजे 10:20मा लिएर जाने, सबै थोक गराउने।
छेवरको लागि सरसामान सबै तयार भइसक्यो। अहिले साइतको काम अलिकति बाँकी रहेको छ।
अब यहाँ रक्सी
मेन मामाले यहाँ गर्दै हुनुहुन्छ।
रक्सी सुने
आफ्नो रीतिअनुसारको अब समय सुरु हुन लागिसक्यो। पहिला मामाले लगेर जानुहुन्छ कपाल काट्ने ठाउँ, एउटा निश्चित ठाउँ बनाएको हुन्छ, त्यो ठाउँमा। अब यहाँबाट निस्किँदै हुनुहुन्छ। ल मामाले भान्जालाई काँधमा बोकेर ल्याउँदैछन्।
ल ल्याइदिए।
ल आउनु आउनु, ल ल यो रुखको छारीमा आउँदै हुनुहुन्छ मामाले भान्जालाई लिएर। अब यही हाम्रो यो रुखको छारीमा आफ्नो काम गरिन्छ।
हैलान चेमे क्या होला तिकार मालिक रे हैलान है
ल सगुनहरू पनि आउँदैछ साथमा, सरसामान सहित आउँदैछ।
होइन अलि यता गरौँ, यता अलि घाम सर्छ।
यसो गर्ने यता किनभने अहिले घाम सर्छ कि। आउनु आउनु आउनु
पेटी ल्याइदिन्छ अहिले उनीहरूले पो लिएर आइज।
रीति अनुसार चलिरहेको छ।
म बोक्नु लागेको हुन्न रे भने त्यही भएर जाउँ भनेको मानेन।
कहिले
होइन भयो
है
त्यसो गरेर यहाँ
ए मेरो भान्जाले एउटा औँलाले
ल अलि यहाँसम्म ल भयो भयो भयो।
ए हात
हात धो ल, हात धो अलिकति।
यो भान्जा कसरी होला के भन्नु भयो?
खै खै
अनि यो त खाने अचार खै मौलीहरूलाई ल्याएन छुट्टै।
छेवर गरिने बाबु। हेलो प्रवीण, हेलो।
मामा हो यता
होइन
ल एउटा मामाले दामला समाउ
आउँदै आउनु ल।
दाम्लोले बाँधेर कपाल काट्ने एउटा चलन हो, यो रीति हो आफ्नो।
एउटा सिका पैसा चाहिँ राख्नुमा च्याप्नलाई, अरू चाहिँ पैसा अन्त दुबो र के अरे पिपलको पात।
त्यो एउटा सिक्का ल्याउन, अहिले अर्को ल्याउँछ।
नौवटा सिक्का पुगेन त।
नौचोटि हो क्या? दिदीलाई मागेर ल्याउनु जा त नानी, एउटा लिएर आइज। नौवटा यहाँ गनेर ल्याएको छ। त्यहाँ अहिले मुखमा च्याप्नु।
अन्डा घुमाइदिनु हुन्छ।
दुईचोटि भयो, चारचोटि भइसक्यो।
चारचोटि भइसक्यो अब।
यामै कहाँ गयो त? के भयो मामा त जम्मै डराएर भयो। खोलातिर जानु लाग्यो, सधैँ खोला जान्छ अरे।
सधैँ बल खोला जाने
यहीँ थाप्ने अरे कपाल।
पैसा सिका पैसा चाहिन्छ त्यस्तो।
यहाँ छ कि म
यो
एकदम आफ्नो रीतिअनुसारको काम भइरहेको छ।
डढ्यो क्या हो?
अगाडि साह्रो।
छोरी पाएको के अरे, तानेर लानु
होला
बाबा त्यो थाल उता गर्नु त, जाल्दा उता ढपार। ल अगाडि दाइ, त्यहाँ खुट्टामा छोड्नु त।
माथि राखे नि हुन्छ होला नि।
यो पैसा ल।
ल यहाँ पिपलको पात च्यापाउनु। पैसा
एउटा काटेर त्यहाँ छर्दै
धुप त बालेन त।
धुप पनि बाल्नु त।
पिपलको पात यहाँ ल। बाबाले लिनु भएन?
त्यो अँ, दुबो पनि हो।
दुबो पनि होला नि।
ल्यायो सिका पैसा पायो मामा? सिका पैसा दुबो पनि त्यो तिनवटा डुबाल्नु कि तिनवटा कि पाँच।
मामाले एकदम सबैले सिकाउँदै यताउता जाने अनुसारको काम भइरहेको छ।
उसले बोक्छ भन्दा कस्तो
ल त्यो यहाँ मामाको देऊ ल।
दुइटै राख्दै।
के नि होइन, मामा चाचा दियो भने पछि हाल्छ भान्सामा। अलिकति हाल्नु।
अन्डाहरू सबै अलिअलि अलिअलि।
फेरि त मुख च्याम्छ त।
सक्छ पर्वेन।
ल
आज त गोरु।
आप्पा।
असारमा
कराउनै नानीले भयो नि।
कहाँ भने मिलेन यार। जोडोरी मिल्छ के अरे, अनि त्यही भएर होला नि।
बाबुलाई त फेरि धुप पनि सुहाइदियो त मामाले त।
टुक्रा हालिदिए पो हुन्छ र।
टुकुर बस बस बसेर काट्ने हो त्यो कि अब अरू त साथ।
त्यो उ त्यो नाङ्लो उता सानो त त्यो कपाल पार्छ कि त्यहाँ।
मनिका चाहिँ
यसरी।
कुन मामा जाने कपाल काट्न त, काट्न जाँदा काकाले पो होला क्या हो कपाल काट्न।
ल कपाल काट्न जाने मान्छे हाम्रो।
भड्डु कट हान्ने।
ल मामा लगा।
होइन, म हामी हाम्रो एक वर्ष पुगेको छैन, त्यही भएर।
उजाल्दा यामै।
ल।
उहाँ ऊ त भान्सा सँगै दामलाले एक।
मेरो साटो काट भइहाल्यो ल।
अति हुँदै नारी हो त्यो।
हो भान्जा भान्जा के छु फेरि?
नानी।
ल।
हेलो साथीहरू, म यो छेवार व्रतबन्धको कार्यक्रमलाई चाहिँ म खण्ड खण्डमा ल्याउने छु, भाग भागमा। यो चाहिँ भाग 1 भयो, किनभने मेरो युट्युब चाहिँ मोनिटाइज भइसकेको छैन, त्यसकारण लामो भिडियो हाल्न दिँदैन, 15 मिनटभन्दा उता हाल्न पाइँदैन, त्यसैले म भाग भागमा ल्याउँदैछु। यो भाग 1 हेरेर कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। यो भाग 1 पछि अर्को भागमा भेट्ने बाचाका सहित हजुरबाट बिदा हुन्छु। अर्को भागमा भेट्ने बाचा। हस्।